तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यो स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसमा उत्तरकाण्डमा दोहा नम्बर 120 पछिका चौपाईमा ध्यान दिनुहोला। पर संपदा बिनासि नसाहीं, जिमि ससि हति हिम उपल बिलाहीं। दुष्ट उदय जग आरति हेतू, जथा प्रसिद्ध अधम ग्रह केतू। संत उदय संतत सुखकारी, बिस्व सुखद जिमि इंदु तमारी। परम धर्म श्रुति बिदित अहिंसा, पर निंदा सम अघ न गरीसा। प्रश्न थियो कि सन्त र असन्तका लक्षण के हुन्, सन्त र असन्तको भेद के हो, हजुरले जान्नुहुन्छ। हे काकभूषुण्डीजी महाराज, यसलाई स्पष्ट गरिदिनुहोस् भन्नुभयो। काकभूषुण्डीजी महाराजले सन्तले सदैव अर्काको हित गर्छ। एक शब्दमा भन्ने हो भने सन्तले अर्काको हित गर्छ, असन्तले अर्काको अहित गर्छ। बस आफूलाई जति दुःख भए पनि अरूलाई दुःख दिनु छ, यो उद्देश्य राखेको हुन्छ। पर संपदा बिनासि नसाहीं, अर्काको सम्पत्ति नासेमा आफू बडा खुसी हुन्छ असन्त व्यक्ति। जसरी असिनाले सारा खेतबालीलाई नष्ट गरिदिन्छ, आफू पनि नष्ट हुन्छ, यही असन्तको काम हो। दुष्ट उदय जग आरति हेतु, दुष्टको उदय संसारको दुःखका लागि हुन्छ। जस्तै केतु ग्रह, अब सबै ग्रह पूर्वबाट उदय हुन्छन्, यी दुःख दिनेवाला ग्रह पश्चिमबाट उदय हुन्छ। यी विपरीत मानसिकतावाला, यसले संसारलाई हानिलै गर्दछ। अझ बताउनु भयो, सन्तको उदय भयो भने के हुन्छ? संत उदय संतत सुखकारी। सन्ततको अर्थ हो निरन्तरका लागि, सधैँका लागि सुखकारी हुन्छ। बिस्व सुखद जिमि इंदु तमारी, सारा संसारका लागि सुख दिनेवाला हुन्छ। जसरी चन्द्रमा उदय भयो भने कसलाई दुःख हुन्छ र? कसैलाई दुःख हुँदैन। सूर्यको प्रकाश भयो भने कसलाई दुःख हुन्छ र? सबै सुखी हुन्छन्। सूर्य चन्द्रमाको प्रकाश परहित हुन्छ। परम धर्म श्रुति विदित अहिंसा, यो संसारमा अहिंसालाई परम धर्म भनिएको छ। वेदहरूले अहिंसाको गान गरेका छन्। परनिन्दा सम अघ न गरीसा, परनिन्दा सम, दोस्राको निन्दा गर्नु, दोस्रालाई दुःख दिनु, यस बराबरको पापहरू केही पनि छैन। अनि राम्रो के हो? अहिंसा, कसैको चित्त नदुखाउनु, कसैलाई पीडा नगर्नु, यो परम धर्म हो। अहिंसा परमो धर्मः। अनि निन्दा परमो पापः, परम पाप निन्दा हो। त्यसैले निन्दा नगर्नु, अहिंसामा रत रहनु। सन्त उदय सन्तत सुखकारी, विश्व सुखद जिमि इंदु तमारी। परम धर्म श्रुति विदित अहिंसा, पर निंदा सम अघन गरीसा। हर गुर निंदक दादुर होई, जन्म सहस्त्र पावतन सोई। द्विज निंदक बहु नरक भोग करी, जग जनमई बा यस शरीर धरी। हर गुर निंदक, हर शिवजी गुरुको निन्दा गर्ने वाला के हुन्छ? दादुर होई। दादुर माने भ्याक्तो। शिवजीको निन्दा गर्ने वाला, गुरुको निन्दा गर्ने वाला के हुन्छ? भ्यागुतो हुन्छ। अनि कति समयसम्म भ्यागुतो रहन्छ? जन्म सहस्र, हजार जन्मसम्म भ्यागुतो हुन्छ। पावतन सोई, हजार तन भन्दा सजिलो लाग्यो होला। हजार पटक भ्याक्तो भएर हजार पटक मर्छ अनि त्यसबाट मुक्ति पाउँछ। हजार जन्मको अर्थ यो। द्विज निन्दक बहु नरक भोग करी, द्विज निन्दक ब्राह्मणको निन्दा गर्ने वाला अनेकौं नरकको भोग गरेर जग जनमई यो संसारमा जन्म लिन्छ। बायस शरीर धरी, बायस भन्छ कागको शरीरलाई धारण गरेर यो संसारमा भोग भोग्दछ। हर गुर निन्दक दादुर होए, जन्म सहस्र पावतन सोई। द्विज निन्दक बहु नरक भोग करी, जग जनमई बा यस शरीर धरी। सुर श्रुति निन्दक जे अभिमानी, रौरव नरक परहिते प्राणी। होए उलोक सन्त निन्दारत, मोह निशा प्रिय ज्ञान भानुगत। सुर श्रुति निन्दक, सुर देवताहरूको निन्दा गर्ने वाला, श्रुति वेदको निन्दा गर्ने वाला, अनि यो संसारमा अभिमान गर्ने वाला, जो अभिमानी व्यक्तिहरू छन्, रौरव नरक परहिते प्राणी, यस्ता प्राणी रौरव नरकमा पर्दछ। रौरव नरकको बताए नि, यस्ता रुरु नाम गरेका किरा हुन्छन्, तिखा तिखा दाँतवाला, तिखा तिखा दंशवाला, त्यसले प्राणीलाई टोक्दछन्, त्यसको खुन चुस्दछन्, मासु भक्षण गर्दछन्। यस्ता रुरु नाम गरेका जहरिला किराहरू रहेका हुन्छन्, यसले भरिएको हुन्छ। हो उलुक सन्त निन्दारत, सन्त गुरु आदिको निन्दा गर्नेवाला हो यी उलुको उल्लु हुन्छ, उल्लु भएर जन्मन्छ, लाटो कोसेरो भन्छन्। मोह निशा प्रिय ज्ञान भानुगत, उल्लुलाई रात्रि प्यारो हुन्छ, रात्रिको अर्को नाम हो मोह। यस्ता मोहका प्यारा हुन्छन्। ज्ञान त सूर्य हो, सूर्य त उनका लागि कहाँ गयो कहाँ गयो, किनकि रातिमै भ्रमण गर्छ, सूर्यका सामुन्ने देखा पर्दैनन्। सुर श्रुति निन्दक जे अभिमानी, रौरव नरक परहिं ते प्राणी। होई उलोक सन्त निन्दारत, मोह निशा प्रिय ज्ञान भानुगत। सबक निन्दा जे जड़ करही, ते चमगादुर होई अवतरही। सुनहु तात अब मानस रोगा, जिन ते दुख पा वही सब लोगा। सबकै निन्दा जे जड करही, जुन जडले मूर्खले निन्दा गर्दछ, निन्दा केबाट होला? मुखबाट होला। ते चमगादर, जो माथि गोडाले समात्छ मुख तल लट्काएको हुन्छ। होई अवतर, फेरि चमेरो भएर जन्म लिन्छन्। सुनहु तात अब मानस रोगा। यहाँसम्म काकभूषुण्डीजीले सन्त र असन्तका बारेमा बताउनु भयो। अब यहाँदेखि मानस रोगका बारेमा बताउँदै हुनुहुन्छ। मानस रोग के हुन्, कस्ता हुन्, मानस रोगका बारेमा अब सुन्नु हो। जिन ते दुख पावै सब लोगा। यी मानसिक रोग यस्ता छन् जसबाट सबै दुखी छन्। कोही यस्तो छैन जो मानसिक रोगबाट बचेको छ। फेरि कसैले भन्दैन मलाई मानसिक रोग छ, तर गारन्टी के दिएको छ तुलसीदासजीले, सब मानसिक रोगबाट ग्रस्त छ। सुखमा खुसी भए दुःखमा रोए कि नै, यो मानसिकै रोग हो। प्रिय र अप्रियमा अजति रोए, लाभ हानिमा सबै मनका खेल त हुन्। यस्ता अनेक कुराहरू मानसिक रोगका बारेमा अब भन्दछौँ। अब यहाँ मानसिक रोग बताएका छन्, यसलाई हेर्नुहोला। सबकै निन्दा जे जड करही, ते चमगादुर होए अवतरही। सुनहु तात अब मानस रोगा, जिन ते दुख पा वही सब लोगा। मोह सकल व्याधिन कर मूला, तिन ते पुनि उपजहि बहुसूला। काम बात कप लोभ अपारा, क्रोध पेतनित छाती जारा। मोह सकल व्याधिन कर मूला। यो मानसिक रोगमा मोह जो हुन्छ, मोहित भएका मानिसहरू जो हुन्छन्, यो मोह के हो? यसै मोहले सबै बिमारीहरूलाई, सबै व्याधिहरूलाई निम्ताउँछ। संलग्नता हुन्छ, यो मेरो, यो यस्तो, यो त्यो, यो हुनुपर्छ, यो हुनु हुँदैन। हुनुपर्छ किन भन्छ? मोहका कारण। यो हुनु हुँदैन किन? आफूलाई रुचिकर हुँदैन, त्यसैले त्यो हुनु हुँदैन। त्यसको विपरीत भयो त फेरि बिगर्दै गए कुराहरू। तिन ते पुनि उपजै बहुशूल। एक शूल भयो, मोह एक शूल भयो, यसबाट अनेक शूलहरू उत्पन्न हुँदै गए, एकबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को थपिँदै गए। बाहिरी शरीरमा वात पित्त कफ यो तीनले असर गर्दछ बाहिरी शरीरमा। भित्री शरीरमा यी वात पित्त कफ के के हुन्? काम, क्रोध र लोभ।
जसरी बाहिरी शरीरलाई नियन्त्रण वात पित्त कफले गरेको छ, भित्री अन्तर्मनको, अन्तर्मन भन्नाले हजुरले यस्तो सम्झनुहोस्, बाहिरको स्थूल शरीरलाई वात पित्त कफले नियन्त्रित गरेको छ भने भित्रको सूक्ष्म शरीरलाई काम क्रोध लोभले नियन्त्रित गरेको छ। काम क्रोध लोभले सूक्ष्म शरीरलाई पीडित गरेको हुन्छ। यदि सही छ, काम क्रोध लोभ व्यवस्थित छन् भने सूक्ष्म शरीर ठिक छ। यदि काम क्रोध लोभ बढ्दै गए भने कहिले कामको बिमारी, कहिले क्रोधको बिमारी, कहिले लोभको बिमारी, यी अन्तर्मनका हुन्, बाहिरी फरक पर्दैन। हजुरले बुझ्नुभयो होइन? सूक्ष्म शरीर भन्नाले मन बुद्धि चित्त अहंकार, त्यहाँका बिमारीहरू हुन्। यसले बाहिरी शरीरलाई फरक नपर्ला, अनि बाहिरीवाला शरीरले भित्रलाई फरक पर्दैन। अब यहाँनिर त्यसैका बारेमा यहाँ भनियो काम बात, कामनाहरू के हुन्? बात हुन्, ये सब उडेर जान्छन्। कफ लोभ हो, जम्मा हुन्छ, कफ पनि जम्मा हुन्छ, लोभ पनि जम्मा हुन्छ। बात काम भन्यो, बात वायु उडेर जान्छ एक ठाउँबाट अर्को ठाउँमा। कामना पनि त्यस्तै हुन्छ, अहिले यहाँको कामना अर्को ठाउँको कामना उडेर जान्छ। क्रोध पित्त हो, बाहिर आउँछ, पित्त पनि बाहिर देखिन्छ, प्रकट हुन्छ, क्रोध पनि प्रकट हुन्छ। नित छाती जार, यो क्रोधले छाती जलाउँछ। पित्त प्रकृतिका बिमारीले पनि छाती जलाउँछ। अनि यहाँनिर ज्यादै गर्मी भयो, गर्मीको भन्दा दानाहरू बाहिर निस्के, पित्त भयो भन्छ नि, फुप्लाहरू बाहिर निस्कन्छन् इत्यादि कुराहरू। अब रोगका त्यो त लक्षण पछि भनौँला। मोह सकल व्याधि न कर मूला, तिन ते पुनि उपजै बहुसूला। काम बात कफ लोभ अपारा, क्रोध पित्त नित छाती जारा। प्रीति करही जो तिनि उभाई, उपजई सन्य पात दुखदाई। विषय मनोरथ दुर्गमनाना, ते सब शूल नाम को जाना। वात पित्त कफ, काम क्रोध लोभ, यी तीन भाइ हुन्। यी बराबर अवस्थामा रहेका ठिक, कहीँ ज्यादा बढेर आए भने यसले प्राणीलाई दुखी बनाउँछ, कहाँसम्म पुर्याइदिन्छ। प्रीति करही जो तिनी भाइ, उपजई सन्यपात दुखदाई। सन्यपात लाग्यो भन्छ नि, सन्निपात भन्नाले एक किसिमको ज्वरो हो जो एकदम बिग्रिएमा मृत्युको मुखमा पुर्याइदिन्छ। अब यी बढ्दै गए, सबैले हाँ ठिक छ भन्दै गयो भने काम पनि बढ्यो, क्रोध पनि बढ्यो, लोभ पनि बढ्यो भने व्यक्तिलाई मृत्युको मुखमा पुर्याइदिन्छन्। विषय मनोरथ दुर्गम नाना। अब यी विषयहरू त कति छन्, अनेक प्रकारका छन्, अनि यिनलाई पुरा गर्नु पनि सकिँदैन। यी सब के हुन्? शूल हुन्। शूल नाम को जान, विषयहरू शूल हुन्। प्रीति करही जो तिनी भाइ, उपजई सन्यपात दुखदाई। विषय मनोरथ दुर्गम नाना, ते सब शूल नाम को जान। ममता दादु कंडु ईर्ष्याए, हरस विषाद गरह बहुताई। पर सुख देखी जरनी सोई छै, कुष्ठ दुष्टता मन कुटिलय। अब हामीले बाहिरका रोग त धेरै जानेका हुन्छौँ, भित्रका रोगलाई त्यसका साथमा एकता गर्नु पर्यो भने कसरी? ममता दादु, यो दाँत हुन्छ नि है, दाँत भएपछि कस्तो लाग्छ भनेपछि यसलाई चलाइराखौँ भने बडा मजा आउँछ कि, दाद भयो भने यसलाई चलाइराखौँ, यसलाई घर्षण दिइराखौँ भन्ने राम्रो लाग्छ कि लाग्दैन? अब पछि दुख दिन्छ बेग्लै कुरा हो, तर त्यस बेला त चिलाइराख्नु, कन्याइराख्नु राम्रो लाग्छ नि। बा ममतामा पनि यही हो, थपथप्याइराख्नु, यो मेरो हो, यो मेरो छोरा हो, यो मेरो छोरी हो, थपथप्याउनु राम्रो लाग्छ नि। पछि जब उनै सन्ततिले डन्डा हिर्काउँछन् तब थाहा पाउँछ। ममता दादु कण्डु ईर्ष्या। कण्डु भनेको यो कन्याउनेवाला खुजुली, खुजुली भन्छौँ नि हामीले, यो के हो? ईर्ष्या हो। हर्ष विषाद गरह बहुताई। हर्ष विषाद भनेको के हो? यो हर्ष र विषाद ज्यादा हुनु यो गलगाँड हो, यो गलामा हुन्छ नि, गलगण्ड भन्छौँ। पर सुख देखी जरनी सोही छै। अर्काको उन्नति देखेपछि आफै यहाँ मरेर जानु। अरे अर्काले मेहनत गर्यो, सुख गर्यो, उन्नति प्राप्त गर्यो त तपाईँको के टाउको दुख्यो? होइन, ऊ जलेको हुन्छ, उसको छाती जलिरहेको हुन्छ। अनि क्षयरोग कहाँ हुन्छ? क्षयरोग पनि छातीमा हुन्छ। अनि अर्काको सुख देखेर जल्नुको अर्थ हो त्यसलाई क्षयरोग लागेको छ। अब यी सब मानसिक रोग हुन् है। अर्काको उन्नति देखेर पनि चिड्नेवाला, यो पनि मानसिक रोग हो। कुष्ठ दुष्टता मन कुटिलै, दुष्ट भाव मनमा कुटलाई अर्काका लागि नराम्रो सोच्नु, यो के हो? कुष्ठ रोग हो। ममता दादु कण्डु ईर्षाई, हर्ष विषाद गरह बहुताई, पर सुख देखी जरनी सोही छै, कुष्ठ दुष्टता मन कुटिलै। अहंकार अति दुखद डमरुआ, दम्भ कपट मद मान नेहरुआ, तृष्णा उदर वृद्धि अति भारी, त्रिविधि सना तरुण तिजारी। डमरुआ भनेको डमरू रोग भन्थे कहिले है, यो अलग अलग गाँठाहरू दुख्ने र गठिया भयो, यो गाँठाहरू दुख्ने, बात रोग, गठिया आदि। यो के हो? अहंकार हो। एक ठाउँमा जहाँ समात्यो त्यहाँ फेरि छोड्दैन, जो गाँठो दुख्न थाल्यो त्यो छोड्दैन फेरि। अनि जसरी जहाँ जुन कुरामा अहंकार गर्यो त्यो बढ्दै जान्छ नि, त्यस्तै यो गठिया रोग हो अहंकार। दम्भ कपट मदमान, चारवटा कुरा, दम्भ देखाउनु, कपट गर्नु, मदमान, नेहरुवा, यो विविध नशाका रोग यी हुन्। अझ यसो भन्छन् हो, यो नेहरुवा जो भने नि, यो जहाँ जहाँ यो नशामा रोग लाग्यो, डाक्टर साहबहरूलाई थाहा होला, जहाँ जहाँ नशामा रोग लाग्यो, नशाका भित्र सडेर नशाको ठाउँबाट किरा चाहिँ बाहिर झर्ने, किरा तान्दै गर्ने, सफा गर्ने, पछि त्यो नशा नै त्यो सँगसँगै बाहिर आउने, यस प्रकारको एक खतरनाक स्नायु रोग हो। तृष्णा उदर वृद्धि अति भारी, तृष्णामा जति भए पनि पुग्दैन, अझ चाहियो अझ चाहियो, तब उदर वृद्धि, यो पेट बढ्नु, पेटमा जल भरिनु आदि यो रोग हो। त्रिविध ईशना तरुण तिजारी, त्रिविध ईशना हजुरले बिर्सनु त भएको छैन नि। तीन प्रकारको हो ईशनाको अर्थ हो वित्तेषणा धनको इच्छा, पुत्रेषणा पुत्रको इच्छा, लोकेषणा लोकको इच्छा। यो तीन प्रकारका ईषणा, ईषणा इच्छाहरू यी के हुन् त? तरुण तिजारी, यो तिजारी रोग हो भन्यो। अब यो तिजारी रोगमा के हुन्छ भने एक्कासी ज्वरो आयो, खुब जोरले ज्वरो आयो, अहिले के चाहियो? कपडा ओढ्ने, चिसो लागे जस्तो हुने, अनि त्यो ज्वरो हल्का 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 शान्त हुँदै गयो, तेस्रो दिनसम्म त्यो शान्त हुन्छ। दोस्रो दिनको पछि त्यो शान्त हुँदै गयो, तेस्रो दिन शान्त भएपछि अझ दोबारा अट्याक गर्छ त्यो ज्वरोले। त्यो यस प्रकारले तेस्रो तेस्रो दिन अट्याक गर्ने यो ईषणा इच्छाहरू पनि आज भएर पुग्दैनन्।
फेरि तेस्रा तेस्रा दिन केही न केही इच्छाहरू जागेर आउँछन्। आज भइगयो भनेपछि पनि अझ ज्यादा इच्छा गर्दछ। तब यी तीन प्रकारका ईषणाहरू, वित्तेषणा, पुत्रेषणा, लोकेषणा, यी के हुन्? तरुण तिजारी, यो एक किसिमको ज्वरो हो। अहंकार अति दुखद डमरुआ, दम्भ कपट मद मान नेहरुआ, तृष्णा उदर वृद्धि अति भारी, त्रिविधि ईशना तरुण तिजारी। जुग विधि ज्वर मत्सर अविवेका, कह लगी कहो कुरोग अनेका। मत्सर भनेको ईर्ष्या गर्नु, अविवेक भनेको राम्रो निर्णय नगर्न सक्नु, पर्याप्त या पूर्ण रूपमा ज्ञान नहुनु, अर्काको ईर्ष्या पनि गर्नु, आफूलाई ज्ञान पनि नहुनु। यी के हुन्? जुग विधि ज्वर, यी दुई प्रकारका ज्वरो हुन्। कहाँ लागि कहाँ कति भन्ने, यस्ता रोग त कति छन्, कति यिनको जति वर्णन गर्यो त्यति ज्यादा यी रोगहरू छन्। कुरोग अनेका, यस्ता कुरोग त अनेक प्रकारका छन्। जुग विधि ज्वर संवत्सर अविवेका, कहाँ लगी कहाँ कुरोग अनेका। एक व्याधि बस नर मरही, ए असाधि बहु व्याधि, पीडहि सन्तत जीव कहूँ, सो किमि लहै समाधि। नेह धर्म आचार तप ज्ञान यज्ञ जपदान, भेखज पुनि कोटिन नहीं रोग जाय हरिजान। मानसिक रोगका बारेमा एउटा के छ भने, मानसिक रोगी जो छ त्यो आफू स्वयं तयार भएन भने कसैले राम्रो पार्न सक्दैन। यो कुरा एक निश्चित। त्यो व्यक्ति आफू स्वयं तयार हुनु पर्यो। अब तपाईका मनमा ईर्ष्या छ, तपाईका मनमा द्वेष छ, अर्काको उन्नति देखेर डाह गर्नु भएको छ, अब अर्को दबाईले के गर्ला भाइ? बाहिरका दबाईले केही गर्दैन। यसै सम्बन्धी यी चर्चाहरू छन्, सुन्नुहोस्। एक व्याधि बस, अब एक प्रकारको रोग भयो भने नरमरही, एकैले पनि मानिसको मृत्यु हुन्छ। किनकि यो मानसिक रोग भनेका के हुन्? यी चिन्ता हुन्। यो जिउँदैलाई जलाउनेवाला चिता हो के? एक व्याधि बस नरमरही, एकै रोगका कारणले त मान्छे मरेका हुन्छन्। ए असाधि बहुव्याधि, ये असाधि तीन प्रकारले रोगको निराकरण गरिन्छ। एक सुख साध्य, सजिलै गरी रोगको उपचार हुन्छ। दोस्रो कष्ट साध्य, रोगको उपचार त हुन्छ तर मेहनत गर्नुपर्छ। तेस्रो असाध्य, जसको उपचार हुँदैन। त असाध्यको व्याख्या आयो, सुख साध्य, कष्ट साध्य, असाध्य। ए असाध्य, यो मानसिक रोग के हुन्? असाध्य हुन्। यस्ता बहुव्याधि अनेक प्रकारका व्याधिहरू छन् जसले पीडहि सन्तत जीव कहूँ, जसले निरन्तर रूपमा जीवलाई पीडा दिइरहेको छ। अब निरन्तर मानसिक रूपमा पीडा पाएको व्यक्तिले सो किमी कहे समाधि, अब त्यो समाधिमा जान सक्छ? समाधिमा ने के? अहिले यहाँ एकाग्रता लिनुहोस्, एकाग्रतामा जान सक्छ? जान सक्दैन। एकाग्रता किन? एकाग्रता जीवनका सुखका लागि आवश्यक हो। कुरा बुझियो हैन? समाधिको अर्थ एकाग्रता। एकाग्रता जीवनका सुखका लागि आवश्यक छ। एकाग्रता भएन, बहुविधि कुरा भयो भने के हुन्छ? फेरि त्यो दुखी दुख हुन्छ, दुखी रहन्छ, सुख हुँदैन। अब हजार काम गर्नु, ग्रन्थहरूमा त अनेक भनिएका छन्, जप गराऊ, दान गराऊ, पुण्य गर, यज्ञ गर। अरे मानसिक व्याधि भएको छ तपाईलाई, अर्काको उन्नतिदेखि ईर्ष्या गर्नेवाला भित्र भएको छ भन्नु पनि भएन।
उसले खुब सम्पत्ति कमायो, खुब ज्ञान प्राप्त गर्यो, खुब ठुलो पद पायो भनेर ऊ मनमा दुखी भएछ, त्यो भन्नु पनि भएन सामने, भन्यो भने त्यो पनि दुखै हो। अब त्यसका ठाउँमा नेम धर्म आचार तप ज्ञान यज्ञ जप दान, नियम गर्यो, धर्म गर्यो, आचरण गर्यो, तप गर्यो, ज्ञान लियो, यज्ञ गरेछ, जप गरेछ, दान गरेछ। अरे यस्ता त करोडौं दवाईहरू औषधिहरू बताइएका छन्, तर नहीं रोग जाए। जति करोडौं उपाय गर्नुहोस् तपाईँ, उसको मनमा त अर्कै रोग लागेको छ। यो जप तप गरेर के हुन्छ? अर्काले जप तप गरेर हुँदैन, उसले आफै त्यो रोगका लागि निवृत्तका लागि भगवानका शरणमा जानुपर्छ। भगवानका शरणमा नित्यप्रति भगवानको नाम चिन्तन गर्दै गएमा यी मनका व्याधिहरू हट्दै जान्छन्। एक व्याधि बस नर मरही, ए असाधि बहु व्याधि, पीडहि सन्तत जीव कहूँ शोकी मिलह समाज। नेम धर्म आचार तप ज्ञान यज्ञ जप दान, भेषज पुनि कोटि न नहीं रोग जाई हरिजान। हरिजान गरुडजी है। यही विधि सकल जीव जग रोगी, शोक हरस भय प्रीति वियोगी। मानस रोग कछुक में गाए, है सबके लखि बिरले न पाए। यही विधि सकल जीव जग रोगी। ये मानसिक रोगले यही विधि कोही कुनै प्रकारले दुखी छ, कोही कुनै प्रकारले दुखी छ। सकल जीव जग रोगी, सारा संसार रोगी भएको छ। शोक हरस भय प्रीति वियोगी। अब कहीँ शोक छ, कहीँ हर्ष छ। एक कारण एकका लागि हर्षको कारण बनेको छ भने त्यही कारण अर्काका लागि शोकको कारण बनेको छ। एकले एक कारणले प्रेम गरेको छ भने त्यही कारणले अर्को डराएको छ। त यस प्रकारको अहिलेको अवस्था भएको छ। तब हे गरुडजी, मानस रोग कछुक में गाए, मैले केही यी मानसिक रोगका बारेमा बताए। है सबके लखी बिरले न पाए। छन् त यी सबैका पासमा, कसैले थाहा पाए म चाहिँ यो यस्तो रोगले ग्रस्त छु, अर्काको ईर्ष्या गरिरहेको छु, यस्तो गर्नु हुँदैन। कुनै कारण भयो त थाहा पाए, नभए आफूले ईर्ष्या गरेको पनि राम्रै ठान्छ। कसैले थाहा पाए म यो रोगले ग्रसित छु भनेर कसैले थाहा पाएका छैनन्। थाहा पाउनेवाला कम छन्। यो सारा संसार यसबाट रोगी छ, म यस्तो दुष्टता गरिरहेको छु भनेर आफैले आफ्नो निर्णय गर्न सक्नु भनेको त ठुलो ज्ञानको कुरा भयो नि त। आत्मचिन्तन गर्नेवाला कति मान्छे होला? कमै होला नि। विचार गर्नु। यही विधि सकल जीव जग रोगी, शोक हरस भय प्रीति वियोगी। मानस रोग कछुक में गाए, है सबके लखे बिरले न पाए। जाने ते छे जही कछु पापी, नाश न पावही जन परितापी। विषय कुपथ्य पाई अंकुरे, मुनि हृदय का नर बापुरे। कसैले कसैको ईर्ष्या गर्दैछ माना, अर्काको उन्नति देखेर चिडिरहेको छ, कसैको पद, कसैको धन, कसैको सम्पत्ति, कसैको ज्ञान इत्यादि। अब यो जान्नु नै त्यसको मानसिक रोगमा ह्रास आउनु हो, कमी हुन्छ। त्यो जान्ने बित्तिकै उसले भन्छ अरे यो त मैले नगर्नुपर्ने। पूर्ण रूपमा समाप्त नभए पनि केही न केही रूपमा कमी अवश्य पनि आउँछ। यति जान्दाखेरि पनि, यति मात्रै जान्दाखेरि पनि कि मैले यसो गरिरहेको छु, जाने ते यदि जान्यो भने छिजही, छिज हुन्छ, कम हुन्छ। कछु पापी, पापी यो पापी रोगलाई जान्यो भने यो कम हुँदै जान्छ। अब पूर्ण रूपमा नष्ट नहोला। नाश न पावही जन परितापे, यो मानिसलाई परिताप माने दुख दिनेवाला यस्ता यी रोगका बारेमा यदि जानेमा अलिकति कम हुन सक्छ, पूर्ण रूपमा नष्ट नहोला। नष्टका लागि त अर्को उपाय गर्नु पर्ला। विषय कुपथ्य पाए अङ्कुरे, मनमा त रहिरहन्छ। एकपटक ईर्ष्या गर्नेवालाका मनमा ईर्ष्या रहिरहला। काम वासना जागृत भएको व्यक्ति ए यो मेरो गलत हो भनेर आफ्नो काम वासना दबाए पनि कहीँ न कहीँ काम वासना भित्रै हुन्छ, फेरि दाबिएको मात्रै हो। अरे एउटा यसो सम्झनुहोस्, मकैको दाना एक प्लास्टिकको डब्बामा राखिदिनु भयो। कहाँ राख्नुभयो? प्लास्टिकको डब्बामा। 5 सालसम्म त्यहीँ छ, डब्बाभित्र उम्रियो? उम्रेन। अब एक दिन के गरेर त्यो डब्बा हजुरले के गर्नुभयो? खाली गर्नुभयो। एक दाना मकै मलाई किन चाहियो, फालिदिनु भयो खेतमा, हैन? माटो पायो, पानी पायो, घाम पायो, हावा पायो, अनि सबको संसर्ग भएपछि त्यो त एकै हप्तामा उम्रेर बाहिर आयो। 5 सालसम्म नउम्रनेवाला त्यो मकैको दाना अहिले किन उम्र्यो? किन? वातावरण पायो। यस्तै हो मानवको मन पनि। यहाँ काम, क्रोध, लोभ, मोह सब छन् भित्र बसेका। यिनले वातावरण पायो कि फेरि उम्रन थाल्छ। त्यसैले सधैँ सत्सङ्ग गर्नु, दुष्टका सङ्गतिमा जानु हो भने हजुरका भित्र रहेको काम, क्रोध, लोभ, मोह त्यो बाहिर आउन थाल्छ फेरि त्यस्तै सङ्गतिका कारणले। विषय कुपथ्य पाई अङ्कुरे, यी विषयहरू कुपथ्य पाएपछि, आफू अनुकूल पाएपछि यी उम्रन थाल्छन्। मुनि हुँ हृदयका नर बापुरे, ठुल्ठुला मुनिहरू पनि जसले समदम गर्यो, समदम माने आफ्नो मनलाई जित्यो, दम माने इन्द्रियलाई जित्यो, बसमा पारेर बडा ध्यानमा तपस्यामा लागेका मुनिहरूको पनि एक्कासी कहीँनिर मन डामाडोल भइहाल्छ। किन हुन्छ भने कहीँमा दृष्टि गयो, कोही सामान्य त्यस्तो स्थिति आइपरेमा मन डगमग डगमग हुन थाल्छ। जाने ते छी जहि कछु पापी, नाश न पावही जन परितापी। विषय कुपथ्य पाई अंकुरे, मुनि हो हृदयका नर बापुरे। नर बापुरे बाँकी रह्यो। अरे मुनिहरूका पछि पनि यी विषयहरू कहिले अनुकूल अवस्था पाएमा फेरि सामान्य जागृत हुन्छन्, आइहाल्छन् भने साधारण मान्छेको त के औकात रह्यो र, के कुरा गर्नु। राम कृपा नासहि सब रोगा, जो यही भाँति बने संजोगा। सदगुरु वैद वचन विश्वासा, संयम यहन विषय के आशा। यस्ता मानसिक रोग कसरी समाप्त हुन्छन्? राम कृपा नाशै सब रोगा, भगवानको कृपा भयो भने यी रोग नासिन्छन्। कसरी? जो यही भाँति बने संयोगा। यदि यस्तो संयोग बने, कस्तो संयोग बन्यो भने यस्तै सत्सङ्गमा हाम्रो उपस्थिति रह्यो भने मानसिक रोग समाप्त हुन्छन्। यो सत्सङ्गको लाभ के हो? सत्सङ्गको लाभ हो मानसिक रोगहरूको शान्ति। यो प्रमाणित भएका कुराहरू हुन्, अहिलेका लागि भनेका कुरा होइनन्। जति जति व्यक्ति सत्सङ्गमा आउँछ त्यति त्यसका मानसिक रोग समाप्त हुन्छ। तर अब अस्ति कुरा गरियो नि, अन्धा गुरु बहिरा चेला। गुरु कस्तो? अन्धा। चेलो कस्तो? बहिरा। दोनों नरकमा ठेल्लम ठेला, के काम छैन। अब गुरुको आँखा छैन, मुखले बोल्छ, यहाँबाट बोल्यो, चेला बहिरा छ, कानले सुन्दैन, ऊ इसारा बुझ्छ।
गुरुले भनेको चेलाको पल्ला परेन, चेलाले भनेको गुरुको पल्ला पर्दैन। अब चेलाले इसारा गर्छ यस्तो कि यस्तो, गुरुले त्यो इसारा गरेको देख्दैन। यस्ता गुरु चेला बन्नुको केही लाभ छैन। संयोग भनेको के हो? सद्गुरु वैद, कोही सद्गुरु मिलोस्, आफ्ना लाभका लागि होइन, शिष्यका लाभका लागि उपकार गरिदियोस्। अहिलेका को छन् भाइ? सब आफ्ना लाभका लागि लागेका छन्। बिना लाभ 5 मिनटको प्रवचन गर्दैन। यहाँ त के छ, हजुरहरूले त के देख्नु भएको छ? तमले त भाइ मानौ जिन मानो नमाने 2 दिन नै मानला, 11 वर्षबाट यति लाभ मिल्दैछ जहाँ कि तम कल्पना यो छाडेपछि गर। मान्नुहोस् यो कुरा। एक दिनको सामान्य प्रवचनका लागि हजारौँ रुपियाँ दिएर ल्याउनु पर्छ तब हुन्छ। यहाँ निस्वार्थ रूपमा धर्मको कुरा गर्न पनि आउन चाहँदैनन्, स्थिति यो छ। जब यस्ता यस्ता स्वाध्यायहरू जब पछि गएर आपसमा आकलन गर्छन्, हामी सम्झन थाल्छौँ नि, तब याद आउँछ यी चिज के रहेछन् भन्ने। भएको बेलामा थाहा हुँदैन, भएको बेलामा मतलब हुँदैन। सद्गुरु वैद वचन विश्वास गर्नु के पर्यो? पहिले त लोभी गुरु लालची चेला, अहिलेको समाज यस्तै छ। के छ? लोभी गुरु लालची चेला। यस्ताबाट हजुरलाई कहीँ कोही सद्गुरु मिल्यो भने कमसेकम त्यसका वचनमा विश्वास त गर्नु पर्यो। संयम यह न विषय के आशा। अर्को के गर्नु पर्यो? गुरुका वचनमा विश्वास गर्नु पर्यो। आफूले अनेक विषयमा भुल्नु भएन, त्यसमा संयम गर्नु पर्यो। राम कृपा न सही सब रोगा, जो यही भांति बने संजोगा। सद्गुरु वैद वचन विश्वास, संयम यह न विषय के आशा। रघुपति भगति सजीवन मूरी, अनुपान श्रद्धा मति पूरी। एही विधि भले ही सो रोग नसाही, नाही त जतन कोटि नै जाई। आयुर्वेदको दबाई दियो भने कसरी दिन्छन्? यो चूर्ण लगेर जानुस्, यो चूर्णलाई दुधका साथमा खानु, यो वालालाई के का साथमा? महका साथमा खानु। किनभने दुधवाला हो वा महवाला हो, त्यसका साथमा लियो भने दवाको गुणवत्ता बढेर जान्छ। अब त्यस्तै यहाँ पनि यो भक्ति भयो, भक्तिका साथमा श्रद्धा भयो, प्रेम भयो, विश्वास भयो भने भक्तिको गुणवत्ता बढेर जान्छ। रघुपति भगति सजीवन मुरी। भगवान श्रीरामको भक्ति के हो? मुरी भने बुटी, सञ्जीवनी बुटी हो। मुरीको अर्थ बुटी हो है, सञ्जीवनी बुटी हो। अनि अनुपान, भक्तिका साथमा के चाहियो? अनुपान माने सँगसँगै चाहिने वाला पदार्थ के हो? श्रद्धा मति पूरी। पूर्ण मतिका साथमा, बुद्धिका साथमा श्रद्धा हो अनि भक्ति जागृत हुन्छ। भक्ति छ साथमा श्रद्धा छ, क्या कहने भाइ? भक्तिका साथमा श्रद्धा मिल्यो, प्रेम मिल्यो, विश्वास मिल्यो त पुरा भइहाल्यो, बाँकी के चाहिएन। यही विधि भले ही सो रोग नचाही। यस प्रकार यदि मिल्न गएमा रोग चाँडै नष्ट हुन्छ। नाहि त जतन कोटि नै जाई। यदि अनुपान पनि मिलेन भने फेरि त्यो रोग समाप्त हुँदैन, किनकि डाक्टरले भनेको के हुन्छ? यो चूर्णलाई महका साथमा खानु, हामीले त्यत्तिकै खाइदियौँ भने त्यसले लाभ दिँदैन। तब यहाँ भक्ति छ, भक्तिका साथमा यो भक्ति रूपी चूर्णका साथमा के चाहियो? महरूपी श्रद्धा चाहियो या श्रद्धा रूपी मह चाहियो। रघुपति भगति सजीवन मूरी, अनुपान श्रद्धा मति पूरी। एही विधि भले ही सो रोग नसाही नाहित जतन कोटि नहीं जाही। जानिय तब मन बिरुज गोसाई, जब उर बल विराग अधिकाई। सुमति छुदा बाढ़ई नित नहीं, विषय आस दुर्बलता गई। आज हजुरहरूलाई ब्लड प्रेसर छ कि छैन? ब्लड प्रेसर कसरी जान्नुहुन्छ? नाप्नुहुन्छ। आज नापेपछि थाहा पाइन्छ मेरो ब्लड प्रेसर यति छ। सुगर छ कि छैन? छ वा छैन। कसरी थाहा पाइयो? नापेपछि। अब यस्तै अरू अरू हृदयका रोग अर्का अर्का केले थाहा पाइन्छन्? यसको परीक्षण गरेमा थाहा पाइन्छ। अब मानसिक रोगको परीक्षण कसरी गर्नुहुने हो? जानिय तब मन बिरुज गोसाई। यो मानसिक रोग समाप्त भई गएका छन्, समाप्त हुँदै गएका छन् भन्ने हजुरले कसरी जान्नुहुने हो? जब उर बल विराग अधिकाई, जब हृदयमा मनमा यो विषय वासना प्रति वैराग्य हुँदै जान्छ। यो वैराग्य हुँदै जानु, भक्ति आदि बढ्दै जानु, श्रद्धा आदि बढ्दै जानु, भगवानमा प्रेम विश्वास बढ्दै जानु, यसको मतलब सम्झनुहोस् मेरा मानसिक रोग कम हुँदैछन्। सुमति छुदा बाढै नित नै, उत्तम बुद्धि बढिरहेको छ। सुमति माने उत्तम बुद्धि, श्रेष्ठ बुद्धि, राम्रो बुद्धि बढिरहेको छ। जसरी भोग लागेपछि भोजनको इच्छा हुन्छ, त्यस्तै बुद्धि पनि सद्बुद्धिको इच्छा गर्छ। अझ अझ राम्रो बुद्धि आओस्। विषय आश दुर्बलता गई, विभिन्न विषय वासना मनबाट हटेर गएका छन्। अर्काप्रति रिस आयो, अरे के क्रोध गर्नु। अर्काको सम्पत्ति देख्यो, ल धन्यवाद, हजुरसँग राम्रो सम्पत्ति रहेछ, हजुरले मेहनत गरेर कमाउनु भयो, बहुत बहुत धन्यवाद। कहीँ यज्ञ याग आदि स्वाध्याय हुँदैछन्, ल भगवानको कार्य, राम्रो कार्य, सत कार्य बहुत राम्रो गर्नु भएको छ। यो भावना बढ्दै जान्छ। आफू नगए पनि समर्थन गर्नु, के मित्रता गर्नु, सुख मान्नु, लाभ मान्नु, उपेक्षा नगर्नु, आफूले समर्थन गरिदिनु। यो समर्थन गर्नेवाला बानीको पनि विकास भयो भने सम्झनुहोस् मेरा मनका रोग हट्दैछन्। आफू नआए पनि समर्थन गरिदिनु बहुत ठुलो कुरा हो। स्वाध्यायमा आउनुहुन्छ राम्रो कुरा हो, तर स्वाध्यायमा आउनेवालाको पनि समर्थन गर्नेवालालाई धन्यवाद छ। ती मानसिक रोगी होइनन्। जानिय तब मन बिरुज गोसाई, जब उर बल विराग अधिकाई। सुमति छुदा बाढै नित नै, विषय आश दुर्बलता गई। विमल ज्ञान जल जब सोनाई, तब रह राम भगत उर छाई। शिव अज शुक सनकादिक नारद, जे मुनि ब्रह्म विचार विशारद। जब मन निरोगी हुन्छ, हृदयमा वैराग्य उत्पन्न हुन्छ, विषयका आशाहरू क्षीण हुँदै गए, विमल ज्ञान जल, अनि ज्ञानको गंगामा डुब्की लगाउनु। यो स्वाध्याय भनेको के हो? ज्ञानको गंगामा डुब्की लगाउनु भनेको यही हो। विमल ज्ञान जल जब सोना। यहाँ त हजुर आएर जसरी आफ्नो घरमा नित्यक्रिया गर्नुहुन्छ, बिहान स्नान गर्नुहुन्छ, त्यस्तै यो पनि नित्य स्नान हो। ज्ञानको गंगामा डुब्की लगाउनु यही हो। तब रह राम भगत उर छाई। तब के हुन्छ? भगवान श्री रामको भक्ति हृदयमा उत्पन्न हुन्छ। त यस्तै अनेकानेक ऋषिहरूले, देवहरूले भगवानको भक्ति गाएका छन्। कस कसले? शिव, भगवान शिवले, अज, ब्रह्मा, शुक, अब शुक त जन्मजात ज्ञानी हुन्, सनकादिक तपस्याको मार्गमा लागेका, नारद भक्ति सूत्रका प्रणेता भक्ति मार्गमा लागेका, जे मुनि ब्रह्म विचार विशारद, सबै मुनि कस्ता हुन्?
ब्रह्मज्ञानी हुन्। ब्रह्मज्ञान भएका यसमा ब्रह्म सम्बन्धी तत्त्वलाई जान्नेवाला ये हुन्। यी सबैले राम भक्तिलाई प्राथमिकता दिएका छन्। विमल ज्ञान जल जब सो नहाई, तब रह राम भगत उर छाई। शिव अज सुख सनकादिक नारद, जे मुनि ब्रह्म विचार विशारद। सब कर मत खग नायक एहा, करिय राम पद पंकज नेहा। श्रुति पुराण सब ग्रंथ कहाई, रघुपति भगति बिना सुख नाही। हे खगनायक, हे गरुड़जी, सब कर मत एहा, सबैको मत एहा, यही मत हो। करिय राम पद पंकज नेहा, भगवान श्री रामका चरण कमलमा नेह माने प्रेम गर्नुभयो भने सब सुख कार्य हुन्छ, दुःख रहँदैन। श्रुति पुराण सब ग्रन्थका, श्रुति वेदले पुराणले सबै ग्रन्थले यसो भनेका छन्, रघुपति भगति बिना सुख नाइ। भगवान श्री रामको भक्ति नगरिकन यो संसारमा सुख छैन। सब कर मत खग नायक एहा, करिय राम पद पंकज नेहा। श्रुति पुराण सब ग्रन्थ कहाई, रघुपति भगति बिना सुख नाही। कमठ पीठ जामही बरु बारा, बन्ध्या सुत बरु का हुई मारा। फूलहि नभ बरु बहुविधि भूला, जीवन लह सुख हरि प्रतिकूला। कमठ माने कछुवा, हैन? यो कछुवाको पीठ कस्तो हुन्छ? हाडै हाडले भरिएको हुन्छ, जम्मै हाडहरू हुन्छ। अब कमठ पीठ जामही बरु बाला, अब हाड ज्यादा भएका कारणले त्यहाँ रौँ हुँदैन। अब यहाँ भनियो कि हुन सक्छ कछुवाका पीठमा कहीँ रौँ आए कि वा रौँ उम्रिन्छन् कि, हालाकि यो उम्रिँदैन, तर पनि भनियो कथम कदाचित भइहाल्यो कि। बन्ध्यासुत बरु का हुई मारा, बन्ध्यासुत बाँझको छोराले, बाँझ स्त्रीको छोराले बरु का हुई मारा, ऊ कसैलाई मारिदियो। अरे यो कहीँ होला, खबर चल्यो बजारमा, बाँझो स्त्रीको पुत्रले ऊ बाँझको छोराले फलानालाई मारिदियो भाइ। अब यो कहीँ कुरा भयो? स्त्री आफै बाँझो, बाँझको अर्थ हो सन्तान छैन, अनि बजारमा हल्ला चल्यो त्यसको छोराले फलानालाई मारिदियो। यसो यो पनि हुँदैन। अझ मानौ यस्तो भइहाल्यो। फुलै नभ बरु बहुविधि फुल, आकाशमा कति राम्रा फुल फुलेका छन्, आकाशमा कहीँ फुल फुल्छ? अच्छा यो पनि मानौ आकाशमा फुल फुल्दिए रे। जीवन लह सुख हरि प्रतिकूला। तर सुख चाहनुहुन्छ भनेपछि सच्चा सुख भगवानका प्रतिकूल हुनुभयो भने सुख प्राप्त गर्नुहुन्न। भगवानबाट विमुख भएर कहिले पनि यो संसारमा सुख प्राप्त गर्न सकिँदैन। बरु नहुनेवाला असम्भव कुरा होलान्, तर भगवानका प्रतिकूल भएर सुख प्राप्त हुन सक्दैन। कमठ पीठ जामही बरु बारा, बन्द्या सुत बरु का हुई मारा। फूलै नभ बरु बहुविधि फूला, जीवन लह सुख हरि प्रतिकूला। तृषा जाई बरु मृग जल पाना, बरु जामही सस शीस बिसाना। अन्धकार बरु रवि न सावे, राम विमुख न जीव सुख पावे। तृषा जाई, तृषा भन्छ तिर्खा, जाई बरु मेटिएला, बरु मृगजल पाना। अब मृगजल भन्छ मृग तृष्णा भनेर टाढा बालुवामा चम्केको हुन्छ, घामको रोशनीले चम्किरहेको हुन्छ।
त्यहाँ पानी छ भनेर त्यहाँ पुग्छ, पानी हुँदैन। बरु हुन सकोस् त्यस्तै चम्केको बालुवाले मृगको तिर्खा मेटियोस्, बरु यसो हुन सक्छ। बरु जामही सस शीस विषान, बरु यस्तो हुन सक्छ खरायोको शिरमा सिंह निस्कन सक्छन्, बरु यो हुन सक्छ है। अन्धकार बरु रवि नसाव, अन्धकार बढेर बरु सूर्यलाई ढाकिदियोस्, यो पनि बरु हुन सक्छ। राम विमुख न जीव सुख पावे, श्री रामका विमुख भएको जीव कहिले पनि सुखी हुन सक्दैन। तृषा जाई बरु मृग जल पान, बरु जामही सस शीश विषान। अन्धकार बरु रवि नसावे, राम विमुख न जीव सुख पावे। हिमते अनल प्रकट बरु होई, विमुख राम सुख पावन कोई। कसैले भन्नेला हिउँबाट आगो फुट्यो अरे, हिउँबाट आगो निस्क्यो, बरु यो हुन सक्ला। विमुख राम, रामबाट विमुख भएको सुख पावन कोही, कसैले पनि सुख पाउन सक्दैन। हिमते अनल प्रगट बरु होई, विमुख राम सुख पावन कोई। बारी मथे घृत होई बरु, सिकता ते बरु ते। बिनु हरि भजन भवतरिय, यह सिद्धांत अपेर। मसकहि करई बिरंचि प्रभु, अजहि मसकते ही। अस विचारी तजि संशय, राम ही भजहि प्रवीण। अझ एक दिन घरमा देखे कि दही मन्थन भइरहेको छ, माथिबाट नौनीको डल्ला निकाल्यो। मैले पनि सोधे, यो नौनी कसरी निस्कन्छ? अब त्यहाँ जवाब आयो, मन्थन गरेमा नौनी निस्कन्छ। अब घरमा गए पानी हाले, खुब मन्थन गरे, खुब मन्थन गरे, 2 घन्टासम्म त्यो मन्थन गर्दा गर्दा पनि नौनी आउँदैन। अर्काको यहाँ नौनी आउने, मेरा यहाँ नौनी नआउने, त जलबाट नौनी आउँदैन। दुध दही, दहीबाट नौनी प्रकट हुन्छ। अच्छा, कहीँ यस्तो भइदियो रे, मेरो यहाँ त भएन, हजुरका यहाँ कहीँ भइदियो भने। बारी मथे घृत होई बरु, जललाई मन्थन गरेर कहीँ घिउ उत्पन्न भइदियो भने। सिकता ते बरु तेल, सिक्ता भन्छ बालुवालाई, बालुवालाई पेलेर बरु कहीँ तेल आइदियो रे। बिनु हरि भजन न भवतरिया, तर भगवानका भजन बिना यो संसारबाट तर्न सकिँदैन। यह सिद्धान्त अपेल, यो सिद्धान्तलाई पेलेर लग्न सकिँदैन, अर्थात् पेल्न सकिँदैन। पेल्न नसकिनुको अर्थ के भयो? यो निश्चित छ, दृढ छ। मसकहि करई बिरन्ची प्रभु, प्रभुले मानौ यसो हुन सक्छ। मसकहि करई बिरन्ची, मसक भन्छ लामखुट्टेलाई, मच्छरलाई, मच्छरलाई ब्रह्मा बनाइदिन सक्छन् भगवान। अझ ही मसकते हीन, यसो पनि हुन सक्छ। अझ भन्नाले ब्रह्मालाई कहीँ मच्छर बनाइदिन सक्छ, यो पनि हुन सक्छ। असविचारी तजी संशय, भगवानका बारेमा ज्यादा शङ्का नल्याऊ। आज मच्छर छ ब्रह्मा हुन सक्दैन, यसो पनि होइन। ब्रह्मा छ अर्को योनिमा कहीँ आएर मच्छर नहुन सक्छ भन्ने नसम्झनुहोस्, हुन सक्छ। असविचारी, यस प्रकारले विचार गरेर तजी संशय, संशय छोडिदेऊ। रामै भजै प्रवीण, प्रवीण व्यक्तिले के गर्छ, बुद्धिमान व्यक्तिले के गर्छ? भगवान रामको भजन गर्दछ। बारी मथे घृत होई बरु, सिकता ते बरु ते। बिनु हरि भजन न भवतरिय, यह सिद्धान्त अपे। मसकहि करिय बिरन्चि प्रभु, अजहि मसकते हीन। अस विचारी तजि संशय, राम ही भजहि प्रवीण।
विनिश्चितं वदामि तेन अन्यथा वचांसि मे, हरिं नरा भजन्ति येति दुस्तरं तरन्ति ते। तपाईँ यहाँ भन्दै हुनुहुन्छ विनिश्चितं वदामि, एकदम निश्चित भएर मैले भन्दछु, ते न अन्यथा वचांसि मे, मेरा यी वचन मिथ्या होइनन्, झुटा होइनन्, अन्यथा माने झुटा होइनन्। हरिं नरा भजन्ति ये, जसले भगवान श्री हरिको भजन गर्दछन्, अति दुस्तरम भवसागरम ते तरन्ति, एकदमै ज्यादा दुस्तर यो भवसागरलाई त्यस्ताले पार गरेर जान्छन्। विनिश्चितं वदामि तेन अन्यथा वचांसि मे, हरिं नरा भजन्ति येति दुस्तरं तरन्ति ते। कह्यौ नाथ हरि चरित अनुपा, व्यास समास स्वमति अनुरूपा। श्रुति सिद्धान्त इह युरगारे, राम भजिय सब काज बिसारे। कहेउ नाथ हरिचरित अनुपा, हे नाथ मैले यस प्रकारले भगवान श्री हरिका चरित अनुपा, अनुपम चरित्र मैले यहाँ गाएर सुनाए। व्यास समास स्वमति अनुरूप, व्यासको अर्थ हो ज्यादा फैलाएर विस्तारका साथमा, कहीँ मैले विस्तारपूर्वक कथा भने, कहीँ समास गरिदिए। समासको अर्थ हो छोट्याउनु, कहीँ मैले कथालाई छोट्याइदिए। स्वमति अनुरूपा, यस प्रकारले कहीँ कथा बढाए, कहीँ मैले घटाएर लिएर आए। श्रुति सिद्धान्त यही उरगारी, वेदको सिद्धान्त पनि हे गरुडजी यही हो। राम भजिए सब काज बिसारी, सबै काजलाई बिर्सेर भए पनि भगवान श्री रामको भजन गर। कहेउ नाथ हरि चरित अनुपा, व्यास समास स्वमति अनुरूपा। श्रुति सिद्धान्त यही उरगारी, राम भजिय सब काज बिसारी। प्रभु रघुपति तज से अकाई, मोहि से सठ पर ममता जाई। तुम विज्ञान रूप नहीं मोहा, नाथ कीनि मोह पर अति छोहा। त यहाँनिर भन्नुभयो प्रभु रघुपति तजी सेय काई, भगवान श्री रामलाई छोडेर सेय सेवा गर्ने काही कसको, मोहि से सठ पर म जस्तो मूर्खलाई त प्रेम गर्नुभएको छ, माया गर्नुभएको छ। तुम विज्ञान रूप नहीं मोहा, हजुर त विज्ञान रूप हुनुहुन्छ, केही मोह छैन। हजुरले नाथ किनी मोह पर अति छोहा, हजुरले म माथि छोह भन्छ कृपालाई, अतीव कृपा गर्नुभएको छ। तुम रघुपति तजी सेई अकाई, मोहि से सठ पर ममता जाई। तुम विज्ञान रूप नहीं मोहा, नाथ कीन्ही मोह पर अति छोहा। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिराप शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।